सर्वप्रथम त यहाँहरू सबैलाई मयूर टेलिभिजनमा स्वागत छ। म जीवन नेउपाने। आज हरितालिका तीज रहेको छ। संक्षिप्त कथा, हजुरहरूले व्रत बस्न सक्नुहुन्न, व्रत बस्नु भएको छ या व्रत बस्न सक्नुहुन्न भने पनि यो कथा मात्र सुन्नाले पनि व्रत बसेको फल प्राप्त हुन्छ। त्यो अलौकिक कथा आज म हजुरहरूलाई सुनाउनका लागि उपस्थित भएको छु। अत्यन्तै पावन क्षेत्र दैलेखको पञ्चकोशी क्षेत्र पादुका नजिकैबाट मैले यो भिडियो सामग्री तयार गर्दैछु। देश तथा विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जो जो व्रत बस्दै हुनुहुन्छ या व्रत बस्न सक्नुभएको छैन, सबैजनालाई सर्वप्रथम त हरितालिका तीजको धेरै धेरै शुभकामना छ। हरितालिका तीजको दिनमा हामीले विशेष गरेर दिदीबहिनीहरूले, माताहरूले व्रत बस्ने गर्नुहुन्छ। अब यसमा पनि हामीले कसैले आफ्नो श्रीमानको आयु लामो होस् भनेर बस्नुहुन्छ, कसैले राम्रो पति पाऊँ भनेर बस्नुहुन्छ, कसैले राम्रो पत्नी मिलोस् भनेर बस्नुहुन्छ। सबैजनाले आफ्नो आफ्नो इच्छाको साथमा बस्नुहुन्छ। र विशेष गरेर यो हरितालिका तीजको व्रतको कथा कहाँबाट शुभारम्भ हुन्छ, यो तीज कहिलेबाट शुभारम्भ भयो र यसमा हामीले कुन कुन विधिले पूजा गर्नुपर्छ ती कुराहरू त जानिसकेका छौँ। हजुर सबैजना व्रत बस्नुभएको छ या व्रत बस्न सक्नुभएको छैन भने पनि यो कथा हजुरहरूले आनन्दले सुन्नुहोला। आजको दिनमा यो कथालाई सुन्नाले व्रत बसेको पुण्य प्राप्त हुने भएको हुनाले मैले यो कथा सामग्रीलाई हजुरहरूले हेर्न सक्ने गरी राखिदिँदैछु। सबैभन्दा पहिला हिमालय नाम गरेको पर्वत, जुन पर्वतले भगवानको तपस्या गर्नुहुन्छ। भगवानलाई प्राप्त गर्नका लागि, आद्य जगतजननीलाई प्राप्त गर्नका लागि हिमालय पर्वतले तपस्या गर्नुहुन्छ। कल्पभेद अनुसार भगवानले अनेक अनेक आद्य जगतजननी माता दुर्गाले अनेक रूप धारण गर्ने गर्नुहुन्छ, जसमध्ये दक्षपुत्री बनेर माता सतीदेवीका रूपमा भगवती आमा जन्मनुहुन्छ। अनि हरिद्वारको कनखल नाम गरेको क्षेत्रमा पिता दक्ष प्रजापतिले बृहस्पति सब नाम गरेको यज्ञ गर्छन्। त्यो यज्ञमा अरू सबैलाई बोलाइन्छ तर शिवजीलाई बोलाउँदैनन्, किनभने दक्ष प्रजापतिले शिवद्वेषी हुन्छ दक्ष प्रजापति। कथा अब धेरै लामो छ। मैले विशेष गरेर हरितालिका व्रत कहाँबाट शुभारम्भ भयो भन्ने कुरा हजुरहरूलाई जानकारी दिँदैछु। र दक्ष प्रजापतिको पुत्रीका रूपमा आद्य जगतजननी माता नै जन्म लिनुहुन्छ, सती बनेर जन्मनुहुन्छ र भोलेनाथको साथमा विवाह हुन्छ। त्यो यज्ञमा गएर माताले आफ्नो प्राणलाई त्याग्नुहुन्छ। पतिको अपमान भएका कारणले गर्दाखेरि, पतिलाई अपमान गरेका कारणले गर्दाखेरि त्यो सहन नसकेर माताले प्राण त्याग्नुहुन्छ। र उता हिमालय पर्वतले तपस्या गर्नुभएको हुन्छ। त्यो तपस्याबाट भगवती आमा यति धेरै प्रसन्न हुनुहुन्छ, हिमालय पर्वत र मेनकाको गर्भबाट भगवती स्वयं दुर्गाको रूपमा स्वयं पार्वती बनेर स्वयं जन्म लिनुहुन्छ। अब पार्वती बनेर जन्मनुहुन्छ, यति सुन्दरी हुनुहुन्छ, त्रिलोक सुन्दरी हुनुहुन्छ माता पार्वती मैया, किन आद्य जगत जननी हुनुहुन्छ, सबैको माता हुनुहुन्छ। भगवती आमाको जन्म हुन्छ, समय बित्दै जान्छ, सारा देवताहरूले भगवान विष्णुका साथमा विवाह गर्ने भनेर सबै तयार हुन्छ। तर माता सती देवीकै रूप स्वयं पार्वती बनेर जन्मनु भएको हुनाले मातालाई भोलेनाथभन्दा अरू कुनै पनि देवता मन पर्दैनन्, मन पराउनुहुन्न भगवती आमाले। अनि समय बित्दै जान्छ, के गर्नुहुन्छ त भन्दाखेरि भगवान नारायणले नै भगवती आमालाई दर्शन दिनुहुन्छ र व्रतको विधान बताउनुहुन्छ। यसरी निराहार व्रत बस्नुपर्छ, विशेष शिवलिङ्गको निर्माण गरेर शिवलिङ्गको पूजा गरेर यसरी यसरी व्रत बस्नुहोस्। त्यो व्रतको प्रभावले हजुरले भोलेनाथलाई नै पति प्राप्त गर्नुहुन्छ, पतिको रूपमा पाउन सक्नुहुन्छ भनेर भगवान नारायणले बताउनुहुन्छ। अनि यही व्रत भगवती आमा पार्वती माताले विधिपूर्वक हरितालिका तीजको व्रत गर्नुहुन्छ र विधिपूर्वक गर्नुहुन्छ र तीजको व्रतको प्रभावका कारणले गर्दाखेरि भगवती आमालाई दर्शन दिनका लागि स्वयं जगदीश्वर भगवान भूत भावन भोलेनाथले दर्शन दिनुहुन्छ र माता पार्वतीको विवाह धुमधामका साथमा भोलेनाथको साथमा विवाह सुसम्पन्न हुन्छ। अब व्रतको शुभारम्भ कहाँबाट भयो भन्दा भगवती आमाले स्वयं जगतजननी माता दुर्गा माता पार्वती माताले भोलेनाथलाई पतिका रूपमा मैले प्राप्त गरौँ भनेर यो व्रत शुभारम्भ गर्नुभयो। हामीले पनि व्रतको त धेरै नियम छन्, व्रतको त धेरै विधानहरू छ। हामीले अर्काको लागि भन्दा पनि हामीले व्रत बस्दाखेरि हेर्नुहोस्, एउटा अहिले विज्ञानले पनि प्रमाणित गरिरहेको छ, व्रत बस्नाले हाम्रा त्यस्तो सेल्सहरू जो मरिरहेका सेल्सहरू छन्, जो रोग प्रतिरोधात्मक शक्ति छ, रोगसँग लड्ने क्षमता छ, त्यस्ता सेल्सहरू छन्, 24 घन्टासम्म नखाइकन जल पनि पान नगरिकन बस्यो भनेदेखि हाम्रो शरीरमा जति पनि जहाँ जहाँ नराम्रा भएर बसेका सबै ले काम गर्छन् र ती सेल्सहरू पनि बढ्न थाल्छन् भनेर अहिले प्रमाणित गरिरहेको छ। भन्नुको मतलब के हो भने बिस्तारै बिस्तारै व्रतको विधान पनि अब व्रत बस्नुपर्छ भनेर प्रमाणित गर्दैछ। हाम्रा ऋषि महर्षिहरूले त्यो बताउनु भएको छ। हामी आफूलाई पनि राम्रो हुन्छ र विशेष गरेर व्रत बस्न सक्नु भएको छैन भने पनि हजुरहरूले यो कथा, संक्षिप्त कथा सुन्दाखेरि पनि त्यो व्रत बसेको फल प्राप्त गर्नुहुन्छ। कन्या च बिन्दित समग्र भूयम, जस्तो इच्छा छ, धन सम्पत्ति चाहिएको छ, मान इज्जत चाहिएको छ, सुख चाहिएको छ, संसारमा हामी सबैजनालाई एउटै कुराको आवश्यक छ, त्यो भनेको आनन्द हो। हामीले चाहे धन भएर होस्, चाहे मान इज्जत पाएर होस्, चाहे जुनसुकै स्थितिमा जेसुकै पाएर भने पनि हामीले खोजेको भनेको के त भन्दा हामीले खोजेको भनेको आनन्द हो। त्यो आनन्द कहाँबाट मिल्छ त? त्यो आनन्द हामीलाई कहाँबाट आउँछ त? हेर्नुहोस् न, हामीले धन भई आनन्द होला भन्छौँ, घर भई आनन्द होला भन्छौँ, गाडी वाहन भई आनन्द, तर आनन्द त हामी भित्र छ। तर त्यो आनन्दलाई, त्यो आनन्दमय कोषलाई कसरी एक्टिभ गराउने त भन्दा केही विधानहरू छ। जस्तो आज हामीले हजुरहरू जो जो व्रत बस्दै हुनुहुन्छ, व्रत बस्नु भएको छैन भने पनि हजुरहरूले आज शिवलिङ्गको दर्शन गर्नुहोला, शिवजीको मन्दिरको दर्शन गर्नुहोला। शिवजी र पार्वतीको विशेष आज पूजा हुन्छ। हाम्रो गृहस्थाश्रमलाई सबैभन्दा राम्रो बनाउनु इच्छा छ, बनाउने इच्छा छ भनेदेखि विशेष देवताका रूपमा हामीले शिवजीको उपासना गर्छौँ। शिवजी हुनुहुन्छ, शिवजीले चाहनुभयो भने यो संसारमा नहुने भन्ने कुरा केही पनि छैन। शिवजीको त्यति धेरै कृपा हुन्छ। भोलेनाथ हुनुहुन्छ, सबैलाई कल्याण गर्नुहुन्छ, सबैलाई दया गर्नुहुन्छ, सबैलाई कृपा गर्नुहुन्छ। त्यस्तो भूत भावन भोले बाबाको विशेष हामीले व्रत बस्दैछौँ, विशेष उपासना गर्दैछौँ। भोलेनाथको पूजा गर्नुहोला र हजुरहरू व्रत बस्न सक्नुहुन्छ भने निराहार व्रत बस्नुहोला। सक्नुहुन्न भनेदेखि यो कथा हजुरहरूले सुनिहाल्नुभयो। स्वयं भगवती आमाले सतीदेवीको स्वयं दोस्रो रूपमा स्वयं पार्वती बनेर जन्मनुभयो, हिमालय पुत्री भएर जन्मनुभयो। माता पार्वतीले मैले भोलेनाथलाई पतिका रूपमा प्राप्त गरौँ भनेर यो व्रत बस्नुभयो र यही व्रतको प्रभावले भोलेनाथलाई पतिका रूपमा प्राप्त गर्नुभयो। दिदीबहिनीहरू हुनुहुन्छ, बहुत राम्रो पति प्राप्त गर्ने इच्छा छ भने पनि यो व्रत बस्नुभएको छ, शिवजीलाई पूजा गर्नुहोला। र आमाहरू हुनुहुन्छ जसको विवाह भइसकेको छ, हजुरहरूले विशेष गरेर गृहस्थाश्रम भनेको यस्तो आश्रम हो, कलिका लागि त झन् विशेष छ। पति पत्नी मिलेर भगवानको सेवा गर्नुभयो, पति पत्नी मिलेर भगवानको आराधना गर्नुभयो भने त्योभन्दा विशेष अरू केही पनि हुन सक्दैन। यस्तो यस्तो विधान बताइएको छ। कलीमा मोक्ष हुनका लागि सजिलो छ। हेर्नुहोस्, केवल नाम कीर्तनले, केवल भगवानको नाम स्मरणले नै मुक्ति प्राप्त गर्न सकिन्छ। भक्तिबाटै मुक्ति हुन सक्छ, त्यो सम्भावना छ, त्यो सम्भव छ। कलिका लागि त यति सरल साधन छ। सबैजनाले शिवजीको दर्शन गर्नुहोला। र स्वयं माता पार्वतीले पनि भोलेनाथलाई पतिका रूपमा प्राप्त गर्नुभएको थियो भने हामीले पनि हाम्रो इच्छा जे छ त्यो सबै कुरा पुरा हुन्छ। भगवती आमालाई स्वयं आशीर्वाद दिनुभएको छ भोलेनाथले। आजको दिनमा जसले व्रत बस्नुहुन्छ सबै मनका इच्छाहरू, सबै मनका चाहनाहरू, सबै मनमा भएका जति पनि कामनाहरू छन् ती सबै परिपूर्ण हुन्छन् भनेर आशीर्वाद प्रदान गर्नुभएको छ। त्यो भएर हामी पनि व्रत बस्दैछौँ, व्रत गरेका छौँ। सबैजनालाई विशेष विशेष हरितालिका तीजको शुभकामना छ। ऋषि पञ्चमीको पूजाको विधान पनि मैले बताएको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। स्नानको विधान छ, वैज्ञानिक छ। हाम्रो स्नान कसरी गर्ने, दत्यौँले स्नान गर्ने नियम छ, माटोले मृत्तिकाले स्नान गर्ने इत्यादि सारा नियमहरू मैले बताएको छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलमा आउनुभएको छ भने हामी सानो परिवार, हजुरहरू सबैजना जोडिनुहोला भन्दै म बिदा हुन्छु। विशेष भगवान साम्ब सदाशिवजीको, शिव र पार्वतीको आज हजुरहरूले पूजा गर्नुहोला।
र शिवजीको मन्दिरको दर्शन गर्नुहोला, मन्दिरमा जानुहोला, भजन गाउनुहोला, भगवानलाई स्मरण गर्नुहोला। हेर्नुहोस्, आजभोलि यस्तो छाडापन र यस्तो विकृति आएको छ, त्यो गीतहरू सुन्दाखेरि पनि अनौठो लाग्छ। त्यस्ता गीतहरूमा कस्ता कस्ता हाम्रो समाजलाई अब कहाँ लाँदैछन् ती, समाजमा हामीलाई कहाँ डोर्याउँदैछन् त्यो पनि विचार गर्नुहोला। र एकदम सौम्य र हाम्रा जुन परम्पराबाट हामीले सुन्दै आएका जुन तीजमा पनि दिदीहरू बहिनीहरू सबैजना भेला भएर नृत्य गर्ने, नाच्ने, गाउने, भगवानलाई स्मरण गर्ने, यो चलन अब बिस्तारै के हुन लागेको छ, तीजै विकृतिका रूपमा आइसकेको छ। यिनीहरू कुरालाई पनि हजुरहरूले मनन गर्नुहोला र विशेष शिवजीको दर्शन गर्नुहोला। शिवजी यस्तो देवता हुनुहुन्छ, सबैलाई करुणा गर्नुहुन्छ भन्दै म बिदा हुन्छु र हाम्रो परिवारमा जोडिनुहोला। हर हर महादेव।